यसमा हामीले जुन सुन्नु सुन्नु होइन दिजु, नदुखाउनु, हजुर आफै त्यस्तो हुनुहुन्छ, नदुखाउनु न।
नडराउनु न।
झन् नसक्ने नसक्ने भएपछि झ्याउ हुँदो रहेछ के।
डराउनु भएको थियो
म ऊ झन् म भन्दा डराउँछ कि केही देख्यो भने भाग्ने, ऊ म झन् ऊ चाहिँ झन् मलाई नै अगाडि सारिदिन्छ।
बिचरा। अबदेखि कहिले पनि त्यसरी नडराउनु होला है। नआत्तिनु न, म 24 कोटी आइपुगेँ, एकैछिनमा आइपुग्छु, नआत्तिनु, फोन नगर्नु धेरै, म पुग्नै लागेको छु। त्यो नेपाल टेलिकमको ठ्याक्कै अगाडिपट्टि गेटमा उभिनु, कोही भित्र नजानु। हजुर हजुर, म आइसकेँ, ल ल ल। कति बेलादेखि देख्नुभयो? ए त्यही छ, रोक्नु है, म आफ्नो सावधानी गर्छु। त्यो खतरा हुन पनि सक्छ, नहुन पनि सक्छ, त्यही भएर आफ्नो के गर्दा देख्नुभयो त? डरो नआत्तिनु क्या। लाल छ?
हो त्यहाँ उतातिर है, हो त्यहीँ।
छोरो त्यो ब्याग ल्याउ त। त्यहाँ भ्यागुता छ कि के छ कि यसले खान थालेछ। यो ट्रिङ्केट स्नेक भन्छ यसलाई, यो विषालु हुँदैन, अविषालु सर्प हो है। उसले त्यहाँ पस्नलाई ठाउँ हेरेको हो। भरतपुरमा रहेको अपाङ्ग संस्थामा यो सर्प देखिएको थियो। उहाँहरूले फोन गर्नुभयो, म तुरुन्तै गएँ, जहाँ अपाङ्ग दिदीबहिनीहरू जसले चाहिँ आफ्नो जीवन निर्वाह गर्नको लागि धेरै मिसिनहरू राखेर उद्धार गर्नुभएको छ।
यो के खाना पकाउने ठाउँ हो कि बस्ने ठाउँ हो यो? बिस्तारै हो माथि। कति बेलादेखि देखिएको थियो?
धेरै मिसिनहरू राखेर आफैले आफ्ना जति पनि हुनुहुन्छ सबैको उद्धार गर्दै अरूलाई सिकाउँदै गर्नुभएको छ। त्यो ठाउँमा गएका थियौँ। खाना पकाउने ठाउँ, सुत्ने ठाउँ जहाँ छ, तातो पानी लिन भनेर जानुभयो। उहाँले त्यहाँ देखिसकेपछि उहाँहरूको सातो गयो। सातो जाँदा बित्तिकै चाहिँ मलाई फोन गर्नुभयो। फोन गरिसके पछि म तुरुन्तै गएर त्यो सर्पलाई त्यहाँबाट निकालिदिएँ। निकालिदिएपछि उहाँहरू धेरै खुसी हुनुभयो। अब दिनदिन गर्मी पनि सुरु हुन थालेको छ। गर्मी सुरु हुँदाखेरि घरभित्र पस्दा पनि राम्रोसँग लाइटहरू बाल्ने, कहीँ कतै केही छ कि भनेर हेर्ने, किचनहरूमा पस्दाखेरि भ्यागुताहरूभित्र पस्ने गर्छ। यति बेला तिनीहरूलाई खानको लागि सर्पहरूभित्र पसेको हुनसक्छ। नआत्तिने, सर्प देख्दा बित्तिकै कुनै पनि सर्पले उडेर आएर टोक्दैन।
अविषालु हो भन्ने थाहा पनि भयो।
यो सर्प टोक्यो भने मान्छे मर्छ।
यसले टोक्यो भने विष हुँदैन, नआत्तिनु। सबभन्दा पहिलो कुरो त हजुरहरू नआत्तिनु है, आत्तिनु भएन। यसले टोक्यो भने विष लाग्ने उड्ने के पनि हुँदैन। यो पूर्ण रूपमा अविषालु सर्प है। त्यही भएर यसलाई चाहिँ नेपाली नाम चाहिँ हरहरे सिरिसे भन्छ होइन, अङ्ग्रेजी नाम चाहिँ ट्रिङ्केट स्नेक भनेर भन्छ। यो पूर्ण रूपमा अविषालु हुन्छ। तर यसमा हामीले जुन सुन्नु सुन्नु होइन दिजु, नदुखाउनु, हजुर आफै त्यस्तो हुनुहुन्छ, नदुखाउनु न।
नडराउनु न।
मैले भन्न खोजेको यो चाहिँ करेट जस्तो देखिने भएको हुँदाखेरि है, यो करेटको बिचबिचमा जुन हामीले सेतो रेसा देख्छौँ नि, यो सेतो रेसा देखिने भएको हुँदाखेरि मान्छेले करेट हो भन्ने सोध्छ कि, त्यही भएर चाहिँ यो करेट सर्प होइन।
तैँले क्या तैँले करेक्ट हो भनेर।
यसको टाउको हेर्न पर्यो, यहाँ यस्तो देखिन्छ, प्यालो छ होइन, अनि शरीरमा बुट्टा भरेको छ। करेटको के हुन्छ भन्नुहुन्छ भने टाउकोदेखि पुच्छरसम्म के अरे कालो हुन्छ, अनि बिचमा चाहिँ यस्तो सेतो पाटा हुन्छ कि, त्यही भएर चाहिँ चिन्नुपर्छ है। अनि यो चाहिँ हाम्रो ए मलाई यहाँको दाजुले पनि एउटा नम्बर राख्नुभएको थियो कि म त हाम्रो तल फुडमार्टमा जाँदाखेरि यस्तो यस्तो छ, हामीले सिलाइ कटिङ त्यहाँ गर्छौँ भनेर।
अपाङ्ग जागरण अभियान।
खुसी लाग्यो। कतिजना हुनुहुन्छ यहाँ?
यहाँ हामी छौँ 3-4 जना।
आउनुहोस् न हजुर, यता आउनु न।
अहिले हामी चाहिँ यहाँ जिल्ला समन्वय समिति अगाडि यो अपाङ्ग समाजको यो भवनमा छौँ।
हजुर हजुर
लगभग लगभग आधा घन्टा जति भयो मैले यो सर्प छ भनेर दिदीले भन्नुभयो।
हजुर
अनि त्यसपछि म आएर हेरेँ, अनि देख्न साथ मैले तपाईँलाई फोन गरिहालेँ।
हजुर
अब अनि तपाईँ फोन गरेको लगभग 5-7 मिनटमा तपाईँ यहाँ आइपुग्नु भयो।
हजुर हजुर।
धेरै चाँडो आउनुभयो अनि आएर नि समातिसक्नुभयो।
यो सर्प कुन हो भन्ने चाहिँ थाहा थिएन है हजुरलाई, अब चाहिँ थाहा भयो है।
थाहा थिएन, थाहा थिएन। हजुर
अब चाहिँ यसले टोक्दैन भन्ने कुरा चाहिँ हजुरलाई कन्फर्म भयो। हजुर समाउन सक्नु नआत्तिकन टाउकोतिर म समाइदिन्छु।
अघि त फेरि मलाई डर लाग्छ दिदी भन्दै थियो त। अनि
हजुर,
यसले अब रिस उठ्यो भने यसले टोक्छ। अहिले यो जाडोको बेलामा चाहिँ यिनीहरूको रगत एकदम चिसो हुन्छ नि त, त्यही भएर चाहिँ यिनीहरू त्यति धेरै एक्टिभ,
चिसो यो यहाँ अलिक डह्रो जस्तो नि भयो नि घरिघरि।
त्यो ऊ त आफ्नो मुभ गरिरहन्छ नि त, शरीरलाई मुभ गर्दाखेरि त त्यस्तो देखिने हो।
हजुर हजुर।
यसले कसैलाई केही गर्दैन। त्यही भएर सर्प आफैमा विषालु भए तापनि देख्दा बित्तिकै कसैलाई उडेर टोक्ने त्यस्तो केही गर्दैन कि। त्यही भएर हामीले चाहिँ जान्नुपर्छ, बुझ्नुपर्छ, सबै सर्प विषालु हुँदैनन्।
के सरकारे यो भूकम्प गएदेखि देखेको थिएन, अहिले देखे हो।
हो?
म त सानो होला भनेको। ठ्याक्कै यसरीकै बाटो म पानी लिन गइराखेको छु, फेरि त्यहाँभित्र तातो पानी भात खान पर्यो भात।
ए ल ल ल। ए हजुरहरूले कपडाहरू सिलाउनुहुन्छ यहाँ? हुन्छ, यसलाई चाहिँ मैले यसलाई म बाल्टीमा राख्छु।
अब यसलाई के गर्नुहुन्छ तपाईँले?
यहाँ अर्को पनि छ एउटा बाल्टीमा निकालेको सर्प छ एउटा, यसलाई पनि निस्किन सक्छ, त्यो अलिक टोक्छ त्यसले चाहिँ।
ए हजुर,
त्यो चाहिँ टोक्ने खाले हो।
करेन्ट नै हो क्या त?
होइन, यो पनि चेक्रेड किलब्याक भन्छ यसलाई।
हजुर।
यो त उफ्रेर टोक्छ यसले त।
यो चाहिँ पानी सर्प, पानी सर्प हो यो चाहिँ, होइन? त्यो भएर यो दुईवटा भयो। अब यिनीहरूलाई चाहिँ सुरक्षित ठाउँमा छोडिदिन्छु। यो पनि धेरै पानीहरू भएको ठाउँमा, त्यस्तो ठाउँमा जान्छ। यसलाई देख्दाखेरि मान्छेले त यसरी फण उठाउने भएको गर्दाखेरि कतै कोब्रा हो कि भनेर मान्छे डराउने गर्छ कि, होइन?
ए
त्यही भएर चाहिँ यो सर्प एउटा पानी सर्प, एउटा ट्रिङ्केट हरहरे नेपालीमा है। सर्पदेबाट पनि बचाउँ र सर्पलाई पनि बचाउँ र सर्पबाट पनि बचाउँ। तर सर्पले टोकेर मलाई केही हुँदैन कि मैले चिनेँ भनेर टोक्दा बित्तिकै घरमा बस्ने काम चाहिँ कहिल्यै गर्नुहुन्न।
कस्तो टाउको उठाएको है।
जति सकिन्छ चाँडै अस्पताल चाहिँ जानुपर्छ।
ए पानी सर्पले टोक्यो नि यसो।
कहिलेकाहीँ हामीले नचिनेर अर्को सर्पले टोकेको हुनै सक्छ नि त, त्यही भएर ध्यान पुऱ्याउनुपर्छ।
सुन्नु न, अनि हामीले अब टोक्यो, ल पानी सर्पले टोक्यो होइन, तर हामीले चिनेनौँ नि।
हजुर।
अब हस्पिटल गएर भन्यो भने अब कुनै अरूको भेनम हालेर त हामीलाई फेरि लाग्छ नि त होइन?
यस्तो छ, सकेसम्म फोटो खिचेर लाने पहिलो कुरो।
हजुर।
हाम्रो अस्पतालमा गएर तपाईँलाई सर्पले टोकेको लक्षण नदेखिएसम्म कुनै पनि एन्टी स्नेक भेनम दिँदैन।
ए
त्यही भएर अब बिहान 24 घन्टाको टाइम दिन्छ नि त, त्यो बेलासम्म तपाईँलाई लक्षण देखियो भने चाहिँ बल्ल एन्टी स्नेक भेनम दिन्छ। लक्षण देखिएन भने पर तपाईँलाई ल जानुहोस्, अप्ठ्यारो परे आउनुहोस् भनेर पठाउँछ। यो हेर्नु न, टोक्न चाहिँ यसले फेरि एकदमै चाँडै टोक्ने मध्येमा पर्छ।
क्यामेरा ए
ए कस्तो
ए पानी सर्पै।
चेक्रेड किलब्याक भन्छ अङ्ग्रेजी नाम चाहिँ।
यो चाहिँ चलाक छ, चलाक
पानी सर्प
यो एकदम चलाक हुन्छ,
यो चलाक छ यो।
हामी दिदी जस्तै बात छ।
आफैले आफैलाई टोक्यो।
के भन्छ त सर यसको नाम?
चेक्रेड किलब्याक अङ्ग्रेजी नाम, नेपाली
हजुर,
यो लाटो।
नाम चाहिँ पानी सर्प।
विषालु हुँदैन।
विषालु हुँदैन यो, तर टोक्न चाहिँ एकदमै चाँडै टोक्ने मध्येमा
कस्तो जिउ।
यसले मुसा नि हजुर चाहिँ छोरी हुन्छ है।
पर्छ। मेरो छोरी आवश्यक पऱ्यो भने हान्नुहोस्, त्यस्तो अप्ठ्यारो पर्दा म आउँछु जति बेला पनि। मैले दिनरात भन्दिनँ, तपाईँहरूको सेवाको लागि चाहिँ जति बेला पनि आइपुग्छु है। र अर्को कुरा, एमलालले पैसा माग्छ कि भनेर कहिले नसोच, म 1 रुपियाँ पनि माग्दिनँ। सकेसम्म म यस्तै उद्धार गर्दै जाँदाखेरि अप्ठ्यारो परेको ठाउँमा गाह्रो छ भन्नुभयो भने म चामलको बोरा समेत किनेर हिँड्ने मान्छे हुँ। त्यसले गर्दाखेरि चाहिँ अप्ठ्यारो नमान्नु। कहिलेकाहीँ अलि हुने खानेले दिइहाले 500, 100, 1000 भने त्यो पनि आश्रमहरूमा लगाउने गरेको छु। मैले चाहिँ व्यक्तिगत केही पनि गर्दिनँ है।
हजुर, धेरै धन्यवाद हजुर।
ल दिदी, म लाग्छु। ल, म सर्प उद्धारकर्ता यमलाल भण्डारी। आज हामी यो भरतपुरको अपाङ्ग संस्थामा आइपुगेका छौँ। यहाँ आउनुको कारण थियो एउटा सर्प उहाँहरू बस्ने ठाउँ जो धेरैजनाले यहाँ सिलाइ कटिङहरू सिक्नुहुन्छ, काम गर्नुहुन्छ, एउटा सिपमा अगाडि बढ्नुभएको छ। उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र उहाँकै घरमा उहाँले सिलाइ कटिङ गर्दै गरेको ठाउँमा सर्प आएपछि मलाई फोन गर्नुभयो, म आएँ, आएर त्यो सर्पलाई उद्धार गरिदिइसकेको छु भने उद्धार गरेको खुसीमा छोरीसँगै आएकी थिइन्। छोरीलाई एउटा ब्याग दिनुभएको छ दिदीले, छोरीले ब्याग लिनुहोला। धेरै धेरै धन्यवाद दिन चाहन्छु दिदी, हजुरलाई आभार व्यक्त गर्न चाहन्छु। यो माया हजुरले धेरै दिनुभयो र मेरो तर्फबाट मैले अरू केही पनि सक्दिनँ।
होइन?
सुन्नुहोस्, मैले अरू केही भन्दिनँ दिदी, सुन्नु त,
त्यो पर्दैन, राख्नु, पर्दैन पर्दैन, राख्नु राख्नु।
हजुरहरूले भोलि सबैले खाजा खाने के? हस्
त्यत्रो सबभन्दा ठुलो कुरा आइदिनु भयो, त्यही सबभन्दा ठुलो कुरा है।
हस्, धन्यवाद।
यहाँ सबैको यहाँ सातो गर्थेँ, यहाँ झन् नसक्ने नसक्ने भएपछि झ्याउ हुँदो रहेछ के।
डराउनु भएको थियो
म ऊ झन् मभन्दा डराउँछ कि, केही देख्यो भने भाग्ने, ऊ म झन् ऊ छु, झन् मलाई नै अगाडि सारिदिन्छ।
बिचरा। अबदेखि कहिले पनि त्यसरी नडराउनु होला है। अर्को फोन आयो, सायद सर्पकै हो कि जस्तो लाग्यो।